आजको लागि क्वेसन नम्बर 1 हेर्नु होला। Find the alternative which will replace the question mark भनेको छ। O T T F F S S E what, प्रश्न चिन्ह भएको ठाउँमा आउने विकल्प पत्ता लगाउनुहोस् भनेको छ। ल कमेन्ट गर्नु होला। यहाँ हेर्नुहोस्, ONE 1, TWO 2, THRE 3, FOUR 4, FIV 5, SIX 6, SEVN 7, EIGHT 8। अब पालो NINE 9, त्यसको पहिलो letter N. So B is the correct answer.
लोकसेवा कक्षामा भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्म निरन्तर एउटै शुल्कमा पढ्न पाइने।
ल हेर्नु होला, Tablet is coded to UACMET in certain language. कुनै एउटा भाषामा ट्याब्लेटलाई निश्चित भाषामा UACMET भनेर कोड गरिन्छ। Then how capsule is written in the code. यस्तै सब्जेक्टलाई सरी ट्याब्लेटलाई UACMET भए जस्तै क्याप्सुललाई कसरी कोड गरिन्छ लेख्नुहोस्। पक्कै पनि डी होला जस्तो लाग्छ है त। हेर्नुहोस् है मुटु, यहाँ हेर्नुहोस्, TABLET tablet. ट्याब्लेटलाई यसले के लेख्यो त भन्दा UACMET, UACMET। यहाँनिर के भएको छ हेर्नुहोस् त, यहाँनिर के भएको छ हेर्नुहोस् त। यो ए भनेको चाहिँ भवेल साउन्ड, भवेल के छ त कन्स्टेन्ट छ, भवेल के छ त एउटै छ, चेन्ज भएन, भवेल are no change. त्यस्तै ई पनि चेन्ज भएन अनि लास्टको पनि चेन्ज भएन। यहाँबाट हामीले के बुझ्न सकिन्छ, यो भवेल साउन्ड पनि नो चेन्ज, एआइओयु भवेल साउन्ड हो मुटु हो, त्यसमा अडिग रहेर पनि क्वेसनहरू धेरै सोध्या हुन्छ है। भवेल साउन्ड पनि चेन्ज भएन। त्यसै गरी ई कन्स यो चाहिँ ई पनि भवेल हो, त्यो पनि चेन्ज भएन, अनि लास्टको पनि चेन्ज भएन क्या, अरू चेन्ज भयो। कसरी चेन्ज भयो त? यो टी भनेको 20 हो, यु भनेको 21 हो, एक स्टेप प्लस रहेछ, एक स्टेप बी पछि सी एक स्टेप प्लस, एल पछि आइजेकेएल एम एक स्टेप प्लस, प्लस एक रहेछ। भनेपछि यसको प्याटर्न के रहेछ त? अब के गर्ने, यहाँ हेर्नु होला, क्याप्सुललाई के लेखिन्छ भन्दैछ यसले है त। अब हेर्नुहोस्, यो प्याटर्न फलो गरौँ त, CAPSULE capsule. मैले के भने तपाईँहरूलाई, यो कन्सोनेन्ट होइन, भवेल एउटै, लास्टको एउटै हुन्छ, ई नै हुन्छ, यो ए ए नै हुन्छ भवेल साउन्ड भएर। अब सी पछि डी आउँछ, सी पछि डी आउँछ मुटु हो, एमा त बी छ, यो आउट होइन, एमा डी छ, एमा पनि बी छ, यो पनि आउट, दुईटा त आउट भइहाल्यो, यसरी सुरुमै आउट गरिदिइहाल्ने है। अनि लास्टमा ई छ, लास्टमा ई छ, सबैमा ई ई छ, ठिक छ, आउट भएन। पी पछि एक स्टेप क्यू आउँछ। अब हेर्नुहोस् त, डिएक्यू छ, डिएक्यू छ, त्यसपछि यस पछि टी आउँछ, डिएक्युटी डिएक्युटी यहाँ पनि मिल्यो त। यु पछि भी आउँछ, यहाँ पनि भी छ त होइन। हेर्नुहोस् त डिएक्युटी, ल हेर्नुहोस् त भी आउँछ, तर यहाँ के छ त यु छ होइन, एसटियु, यु पछि भी, यु पछि के आउनुपर्छ, भी आउनुपर्छ है त। यु पछि के आउनुपर्छ, भी आउनुपर्छ। भनेपछि के भयो त? ल भवेन लास्ट चाहिँ नो चेन्ज। हेर्नुहोस् है त, सी यहाँ क्वेसन हेर्नु होला, UACMET, UACMET छ भने क्याप्सुलको CAPSULE capsule, ए को नो चेन्ज ए नै भयो, ई को नो चेन्ज ई नै भयो, अरू यो डी भयो, पी पछि क्यू आयो, पी पछि क्यू आयो, यस पछि एसटी आयो होइन, PQRST, you पछि अब चेन्ज भएन नि त यु त होइन, यु त चेन्ज भएन किनभने यु त भवेल हो, नो चेन्ज। अनि एलको एल पछि आइजेकेएल एम आयो। So D is the correct answer. Okay, D is the correct answer. यो त भवेल हो नि त, vowel no change, vowel no change. Okay छ, ओके छ मुटु हो। What is the missing order भनेको छ, छुटेको क्रम के हो? इसिओ, बिएबी अनि जिबिएन, डिबी what. ल कमेन्ट गर्नु होला सबै मुटुहरूले। यस्तो आयो भने पहिलो कुरा तपाईँले यो भ्यालु राख्नु होला, ई फर इलेफेन्ट होइन, अथवा ई फर एक, पाँचवटा अन्डा खाइयो होइन, दुईटा बल खेलियो, गर्लफ्रेन्डको 7 छ, डोर 4, सी भनेको होइन तिनवटा क्युट छोरी भनेर हामीले पढेका थियौँ। 1 किलो आलु, दुईटा बल, दुईटा बल, ओ भनेको 15वटा ओरेन्ज खाइयो, दुईटा बल, एन भनेको नुन नलागेको मोमो चौधरीज्यूको। अब हेर्नुहोस् त के छ सम्बन्ध भन्नुहोस्। अब सम्बन्ध के छ भन्नुहोस्, सम्बन्ध के छ भन्नुहोस्। 5 इन्टु तिया 15, ल हेर्नुहोस्, 2 एका 2, ल हेर्नुहोस्, 7 दुनु 14, ल हेर्नुहोस्, 4 दुनु 8, 8 भनेको EIGHT होइन, EIGHT 8 भन्दा बित्तिकै हामीले के भन्यौँ अरे एच हुन्छ। त्यो भएर H is the correct answer. Question number 4 मा जाउँ त। In a class of 45 students, एउटा विद्यालयका 45वटा विद्यार्थी मध्ये कक्षाका, a boy is ranked 20th when a boy joined, job boy join भयो his rank was drop by 1 होइन, ड्रप बाई 1 भनेको एउटा चाहिँ स्टेप के हो त भन्दा घट्यो। What is the new rank from the end भनेको छ। ल हेर्नुहोस्, यस्तो प्याटर्नको क्वेसन आउँदा 45जना विद्यार्थी भएको एउटा कक्षामा जम्मा जम्मी 45 रहेछन्। एकजना विद्यार्थीको स्थान 20औं छ अरे, एउटाको स्थान 20 छ। दुई थप विद्यार्थी कक्षामा भर्ना भएपछि दुईजना विद्यार्थी कक्षामा भर्ना भए र उसको स्थान एक स्थान घट्छ, ड्रप हुन्छ भनेको घट्छ। अन्त्यबाट उसको नयाँ स्थान कति हो भनेको छ। 25, 26, 27, 28। पहिला सुरुमा कति छ ल हेर्नुहोस् है त, ध्यान दिएर बुझ्नुहोस् है। सुरुको कति छ, सुरुको कति छ ल भन्नुहोस् त। सुरुको कति छ? 45 जना, पछि दुईजना थप्पे। अब नयाँ भएपछि कति भयो त भन्दाखेरि सुरुमा 45, सुरुमा 45, नयाँ दुईजना थपेपछि दुईजना थपिँदा दुईजना थपिँदा थपिँदा टोटल कति भयो त भन्दा 45 प्लस 2 बराबर 47 जना भए। टोटल स्टुडेन्ट 47 भए। किन भन्दा दुईजना विद्यार्थी थप हुँदा प्रश्नमै भनेको छ when two boy joined, दुईटाले जोइन गर्दा अब जम्मा जम्मी 45 थिए, दुईटा थपेपछि त 47 भए। एमा नो डाउट, एमा हजुरलाई डाउट छैन। छ र? छ र छैन? छ र छैन? छ भन्नुहोस् त, छ कि छैन? छैन। अब त्यसो भए अब यसको एकजना विद्यार्थीको स्थान 20औं स्थानमा छ अरे के, यसको 20 स्थानमा छ अरे। हेर्नुहोस् न, यसको 20 स्थानमा थियो अरे पहिला, पहिला जब दुईजना थपे यो त अझ डिक्रिज भयो के, ड्रप भयो। स्थान भनेको त जति राम्रो, जति एक स्थान भएको राम्रो, दुई स्थान भएको झनै होइन त्योभन्दा अलिक कम, तीन स्थान भएको अझ कम, चार स्थान भनेको अझ कम, पाँच स्थान भनेको अझ कम, दसौँ स्थान भनेको 9भन्दा अझ कम, 11औँ भनेको अझ कम गर्दै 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 ड्रप आउट हुँदै जाने भनेको अब यो कहाँ जाने हो त भन्दा नयाँ एक स्थान ड्रप आउट हुँदा यो 21 स्थानमा गयो, लेफ्टबाट यो 21 स्थानमा गयो। हेर्नुहोस् है, फेरि बुझ्नु होला मुटुहरू, in a class of 45 student, जम्मा जम्मी 45वटा विद्यार्थी छन्। A boy is ranked 20, यो मान्छे यो केटा 20औं नम्बरमा ऱ्याङ्क्ड भएको छ है त। When two boys are join, जब दुईटा केटाहरू थपिन्छन् जम्मा जम्मी 47 भयो, 47 भयो, 45मा 2 जोड्दा। And his rank was dropped by 1। Drop भनेको अझ तल गयो क्या, ऱ्याङ्क तल जाने भनेको त कक्षामा first boy, second boy, third boy हुँदै पहिला 20th boy थियो अरे, अनि एक स्टेप ड्रप भएपछि कतिमा पुग्यो भन्नुहोस् त, कतिमा पुग्छ भन्नुहोस्, कतिमा पुग्छ? एक स्टेप ड्रप भएपछि कतिमा पुग्छ मुटु हो भन्नुहोस् त, ल भन्नु हो, कतिमा पुग्छ? 21मा पुग्छ। एक स्टेप ड्रप भएपछि के हुन्छ? 21मा पुग्यो। यो 21मा लेफ्टबाट 21, टोटल हामीसित कति छ? 47। अनि के सोधेको छ? अन्त्यबाट यसको नयाँ स्थान सोधेको छ। अन्त्य भनेको यताबाट सोधेको हो, त्यो भनेको राइट हो। राइट हामीलाई थाहा छैन, right is equal to what, तर हामीलाई एउटा कुरा थाहा छ, तर हामीलाई एउटा कुरा थाहा छ, लेफ्ट प्लस राइट बराबर total plus 1, left plus right बराबर टोटल प्लस 1। यो त हजुरलाई थाहा छ नि।
लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1। यो सूत्र हो क्या, सूत्र हो, सम्झिनु होला। Left plus right is equal to total plus 1. This is the formula. Okay, let's substitute the value. Left means 21 plus right we need to find right, हामीले पत्ता लगाउने। टोटल भनेको त नयाँ हो, 47 आएको छ। ओके, प्लस 1 गर्नु होला। ओके छ, ओके छ कि छैन? अब आर इज इक्वल टु यो 48 minus 21, R is equal to 8मा 1 गर्दा 7, 4मा 2 2, 27। Though you had said 27, you are absolutely correct. Question number 5 मा है, which figure should replace the question mark भनेको छ। कुन फिगरले क्वेसन मार्क रिप्लेस गर्छ? यहाँ चाहिँ कुन फिगर आउँछ भनेको छ। ल कमेन्ट गर्नु होला है त। यस्तो आउँदा हामीले के हेर्ने हो मुटु हो? यहाँ हेर्नुहोस् त, यो चित्र हेर्ने क्या, चित्र। अब यहाँ दुईटा चित्र देख्दै हुनुहुन्छ तपाईँ। एउटा यस्तो पिन देख्नु भएको छ होइन, यस्तो एरो देख्नु भएको छ, बाण, एउटा यस्तो पिन देख्नु भएको छ। अब हामी एरोबाट जाउँ, पहिला हामी एरोबाट जाउँ, एरोबाट जाउँ अथवा पिनैबाट गए पनि हुन्छ है त। ल पिनबाट जाउँ त। पहिला यो पिन यहाँ छ, हेर्नुहोस् है त, यो पिन यहाँ छ। तपाईँले एउटा कुरा के बुझ्नु होला भने यो स्टेप सम्झिनु होला है त, यो स्टेप सम्झिनु होला। यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो, यो 6 हो, यो 7 हो, यो 8 स्टेप हो। प्रत्येक स्टेपमा जाँदा 45 45 डिग्री गएको हुन्छ है त। प्रत्येक स्टेपमा जाँदा 45 45 गएको हुन्छ। यहाँबाट यहाँ जाँदा एक स्टेप गयो, पहिलोचोटिमा एक स्टेप यहाँबाट यहाँ जाँदा 1 स्टेप गयो, यहाँबाट यहाँ जाँदा 1 स्टेप गयो। अब हेर्नुहोस् त, यहाँ आएको थियो, यहाँ आएको थियो, अहिले यहाँ आयो। यहाँबाट यहाँसम्म कति स्टेप? एक स्टेप, दुई स्टेप। अब फेरि दुई स्टेप गयो है त। हेर्नुहोस् है, फेरि भनिदिन्छु नि मैले, हेर्नु, मैले त फेरि भनिदिन्छु के अरे मुटुहरू, हेर्नुहोस् है त, यता ध्यान दिनु होला कसरी गर्ने। एउटा बुझेपछि धेरै बुझिन्छ क्या, बुझ्नुभयो नि? एउटा राम्रोसँग बुझ्नुभयो भने धेरै कुराहरू बुझिन्छ। हेर्नु होला यहाँ पहिला हामीले पिन हेरौँ, यो पिन हेरौँ क्या, यो पिन हो, यो पिनलाई हेर्नुहोस् है त। यो जान्नु होला है, यो जान्नु होला तपाईँहरूले, फेरि पनि बनाएँ मैले, यो हजुरले जान्नै पर्छ, किन भन्दा यो जानिएन भने गाह्रो हुन्छ। यो 1, यो 2, यहाँ 3, यो कर्नर 4, यहाँ 5, यो कर्नर 6, यो 7, यो 8। अब कति स्टेप गएको छ आफै भन्नुहोस् मलाई। यो कतिमा छ अहिले? यो कतिमा छ अहिले? यो 3मा छ, हेर्नुहोस् है, यो 3मा छ। ओके, यो 3मा छ। अहिले कतिमा गयो? यो हेर्नुहोस् त, कतिमा गयो? यहाँ जाने भनेको 4मा गयो। ओके, त्यसपछि कतिमा गयो? 6मा गयो। ल हेर्नुहोस्, 6मा गयो। ल हेर्नुहोस् त, एमा प्लस 1 भएछ, एमा प्लस 2 भएछ। ओके छ, ओके छ। एमा प्लस 1 भएछ, 3देखि 4मा जाँदा प्लस 1 भएछ, 4देखि 6मा जाँदा प्लस 2 भएछ। अब हेर्नु यो कति हो? यो त 7 हो, यो अहिले 7मा छ, फेरि प्लस 1 भएछ, फेरि प्लस 1 भएछ। अनि यो कति त? यो 8 र 1 9 हो, यो 9। फेरि के भएछ त भन्दा प्लस 2 भएछ। हेर्नुहोस् है मुटु हो, प्लस 1 प्लस 2 प्लस 1 प्लस 2। अब पालो कसको? अब पालो कसको भन्नुहोस्? अब पालो कसको? अब पालो कसको भन्नुहोस्? अब पालो कसको भन्नुहोस् है त। अब पालो कसको हो? अब पालो यसको। अब पालो कसको त भन्दा 10 नम्बरको, किन भन्दा एक स्टेप जाने हो। यो भनेको 10 भनेको यही नम्बर 8मा 2 जोड्दा, त्यो भएर यहाँ आउनु पर्यो है त। अब यो पिन यहाँ आउनु पर्यो, कहाँ छ त्यहाँ? ल भन्नुहोस् त, यहाँ छ एउटा, एउटा यहाँ छ, यहाँ त हुन्न, यो त बी त हुने कुरै भएन, एउटा यहाँ छ, यसले पार लाएन। अब यो हेरौँ है त, यो एक स्टेप यहाँ छ एरो, त्यसपछि यतातिर गएको छ, यतातिर होइन, यो पनि एक स्टेप छोडेर यहाँ कति गयो त भन्नुहोस् त? यहाँसम्म एउटा, यहाँसम्म एउटा, दुई स्टेप छोडेर गयो, एक स्टेप अनि दुई स्टेप, त्यसपछि फेरि एक स्टेप गयो होइन। यहाँ हेर्नुहोस् है, यता हेर्नुहोस् है, अगाडिको त भइहाल्यो हाम्रो, यहाँ हुन्छ भन्ने हामीले बुझिसक्यौँ। हेर्नुहोस् है त, यो एक स्टेप भयो यहाँ, एक स्टेप भयो यहाँ है त, एक स्टेप भयो यहाँ, ध्यान दिनु होला, यो एक स्टेप छ, त्यसपछि यहाँ यो छोडेर यहाँ गयो, यहाँ दुई स्टेप गयो, ठिक छ, ओके छ, सम्झिनु भएको छ? दुई स्टेप गयो, किन भन्दा यो स्टेप छोडेर यहाँ गयो नि त।
फेरि यहाँबाट यहाँ आउँदा प्लस एक स्टेप आयो, यहाँबाट यहाँ आउने भनेको प्लस दुई स्टेप आयो। अब एक स्टेप आउँदा कहाँ हुन्छ? यहाँ हुन्छ है, यहाँ आछ, ठिक छ, एक स्टेप। अब दुई स्टेप जाँदा कहाँ हुन्छ त? यो स्टेप छोडेर यहाँ जानुपर्छ। यो स्टेप छोडेर यहाँ जाने भनेको हेर्नुहोस् त, यो कहाँ हुन्छ त? यहाँ आउने भनेको अब यो त ऐने आउट भएको हो होइन, यो आउटै भयो, यता हुने कुरै भएन। C is the correct answer, C is the correct answer. Clear? Clear छ भन्नु होला, क्लियर छ कि छैन? त्यति भन्नु होला, क्लियर छ कि छैन? 45 भने पनि हुन्छ है, तपाईँहरूले 45 डिग्री 90 डिग्री भने पनि हुन्छ। ल तपाईँहरूले 45 र 90 डिग्री भन्दा पनि फरक पर्दैन। ओके, खासमा यसलाई हामी यसरी पनि भन्छौँ, हेर्नु अब छिट्टो गर्न पर्यो भने यसलाई 45 भन्छौँ क्या। ए यो हेर्नुहोस् त, यो यहाँबाट यहाँ जाँदा 45 डिग्रीमा आयो हो, यो दुईटा स्टेप जाँदा यो 90मा आयो, फेरि यहाँबाट यहाँ जाँदा 45मा आयो, फेरि यहाँ जाँदा 90मा गयो। अब 45 भनेको यहाँबाट कहाँ जाने हो त भनेको यहाँ जाने हो, यहाँ यो भयो। अब यो कता घुम्या छ? यता हेर्नुहोस्, यो एरो यहाँ छ, यहाँबाट यहाँ जाँदा 90मा गयो होइन, उल्टो गएको छ, अनि फेरि 45मा आयो, अनि फेरि 90मा आयो यहाँ आउँदा, अनि फेरि के हो त यहाँबाट यहाँ आउँदा 45मा, अब 90को पालो, अब 90को पालो, 90 भनेको कहाँ गयो त? यहाँ गयो। So C is the correct answer. तपाईँलाई लाग्ला आइपी सरले यति समय खर्च गर्यो एउटा क्वेसनमा भन्नु होला, तपाईँलाई त बेसिक कुरा सिकाएको हो क्या, यति कुरा सिकेपछि तपाईँलाई त यस्ता क्वेसन त सबै मिलाउनुहुन्छ त। त्यही भएर बेसिक कुरामा हामी जान्छौँ बढी है त, बेसिक कुराहरू आधारगत कुराहरू हामीले जान्नुपर्छ है त। 6 नम्बरमा जानु होला। What would replace the question mark in the figure? See the figure भनेको छ, प्रश्न चिन्हमा के हुन्छ भनेको छ। ल लेख्नुहोस् त, यहाँ के छ हेर्नुहोस् है, यहाँ कतिवटा लाइन हेर्नुहोस्, एउटा दुईटा तिनवटा चारवटा लाइन, कतिवटा कोठा, एउटा दुईटा तिनवटा चारवटा कोठा, एउटा दुईटा तिनवटा चारवटा भुजा, एउटा दुईटा तिनवटा चारवटा कोठा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा भुजा, 1 2 3 4 पाँचवटा कोठा। So A is the correct answer. Question number 7 मा जान्छौँ हामी। क्वेसन नम्बर 7 मा what is the total number of triangles in the below grid भनेको छ। ल मुटु हो गर्नुहोस् त। ल ठिक छ, 27 भन्ने मुटुरको मिल्यो, 27 भन्ने मुटुरलाई बधाई छ है त, 27 नै हुन्छ। अब तपाईँहरूले यसमा के गर्नु होला, अब यसमा सजिलो एउटा सानो सूत्र सम्झेपछि हुन्छ है त। ठिक छ, यहाँ 1 2 3 4, यन बराबर 4 भयो, हेर्नुहोस् है त, यन is equal to 4 भयो। यस्तो चित्र आउँदा तपाईँले एउटा कुरा याद गर्नु होला, ठिक छ। यहाँ पनि 4 हुन्छ, 1 2 3 4 छ, 1 2 3 4 छ, जताततै 4 नै छ। ओके, यसमा तपाईँहरूले n n plus 2 2n plus 1 upon 8 लाउनु होला है त। N n plus 2 2n plus 1 upon 8 यो सूत्र लाउनु होला। N n plus 2 2n plus 1 upon 8, n n plus 2 2n plus 1 upon 8। ल हेर्नुहोस् है त, एन भनेको 4 भएपछि 4 4 प्लस 2 2 इन्टु 4 प्लस 1 अपन 8, 4 इन्टु 6 इन्टु 2 चौको 8 1 9 अपन 8। ओके, 4 दुनु 8, ल हेर्नुहोस् त, 6 इन्टु 9 अपन 2, 2 तिया 6, 9 तिया कति त 27। सो कतिवटा त्रिभुज रहेछन्? 27वटा त्रिभुज रहेछन्। ल हेर्नुहोस्, group the given figure into classes using the each figure only once भनेको छ। दिएका चित्रलाई प्रत्येक चित्र एक एक पटक मात्र प्रयोग गरी समूहमा विभाजन गर्नुहोस् भनेको छ। ल भन्नुहोस् त, प्रत्येक चित्रलाई एक एक पटक मात्र प्रयोग गरेर मिल्दाजुल्दा समूहमा विभाजन गर्नुहोस्। ल ल गर्नुहोस्। ल हेर्नुहोस्, यहाँ अलिकति कर्भ लाइन छ, हेर्नु होला तपाईँहरूले, यो अलिकति कर्भ लाइन जस्तो छ, एकसित अर्को कर्भ छ 5, त्यसै गरी अर्को यो पनि कर्भ नै हो 3। 1 5 3 कहाँ छ? 1 5 3 कहाँ छ भन्नुहोस् त? 1 5 अथवा 1 3 5 कहाँ छ? 1 3 5 यहाँ छैन, 1 3 5 यहाँ छ। हो, यही हुन्छ करेक्ट आन्सर, यही हुन्छ करेक्ट आन्सर। किन हुन्छ भन्नु होला, फेरि हेर्नुहोस्, अब यो मिल्दाजुल्दा बनाउने हो, यहाँ डबल नआउने गरेर रिपिट नहुने गरेर मिल्दाजुल्दाको ग्रुप बनाउने। यो अलिकति कर्भ छ क्या, यो कर्भ छ अलिकति, हेर्नुहोस् त, यहाँनिर पनि अलिकति कर्भ छ, यहाँ अर्को यो पनि त कर्भ हो नि त। त्यो भएर 1 3 5 1 3 5 एउटै प्याटर्नका भए। अर्को हेर्नुहोस्, यो त्रिभुज एउटा, यो 2, एउटा 2, अर्को त्रिभुज 6, अर्को त्रिभुज 8। हेर्नुहोस् त, ए 2 6 8 छ कि छैन? 6 2 6 8 पनि छ। अब हेर्नुहोस्, यो स्क्वायर है त, यो सच हैन, यो पनि उस्तै चित्र भयो। यो चावडा चावडा भुजा, चावडा भुजा, चावडा भुजा, चावडा भुजा, सो 4 7 9 यो पनि मिल्यो। So correct answer is the B. Okay छ। नेक्स्ट क्वेसनमा जान्छौँ 9 नम्बरमा। What number should come next भनेको छ। 8 6 9 23 र 87 पछि अर्को नम्बर कति आउला भन्छ। 8 6 9 23 र 27। यता हेर्नु, अब 8बाट 6 कसरी आयो? यो भनेको 8 8 इन्टु 1 माइनस 2 6 हुन्छ, हुन्छ नि त, हुन्छ नि त। 8 इन्टु 1 8 1 जा 1 माइनस 2 6, 6 इन्टु 2 माइनस 3 हुन्छ, हुन्छ कि हुन्न भन्नुहोस्। 6 दुनु 12 माइनस 3 9 मिल्यो, is equal to 9 यो पनि भयो। अब 9 को पालो आयो, 9 इन्टु 1 2 3 हुनु पर्यो, माइनस 2 3 4 हुनु पर्यो। 27 माइनस 4 कति हुन्छ? 23 हुन्छ, 23 पनि आयो। ओके छ, ओके छ। अब हेर्नु 27, अब 23 इन्टु कति ल भन्नुहोस्, 1 2 3 4, 23 इन्टु 4 माइनस 2 3 4 5 कति हुन्छ ल भन्नुहोस्। 23 इन्टु 4 माइनस 2 3 4 5 भनेको 20 चौको 80, 3 चौको 12, 92, 92 5 जोड्दा 97, 97, 97। ओके, अब कसको पालो भन्नुहोस्, अब कसको, के अरे 87 है त, 87 है, 97 होइन 87, 87 हो यो, 87। अब कसको पालो भन्नुहोस्, अब कसको पालो? 87 इन्टु 1 2 3 4 5 को पालो माइनस यता 3 2 3 4 5 6 को पालो कति हुन्छ होला ल भन्नु त। 7 पञ्चे 35, हातमा लायो 3, 8 पञ्चे 40, 43, 435 माइनस 6 गर्दा कति आयो? 429 आयो। क्लियर होला? क्वेसन नम्बर 10 मा जाउँ है त। ल, what number should replace the question mark भनेछ, प्रश्न चिन्हको ठाउँमा कुन सङ्ख्या आउनुपर्छ ल भन्नु, कुन आउनुपर्छ? यो 7 7 9 लाई लिएँ मैले सुरुमा, मैले यो 7 7 9 लाई लिएँ, 7 7 9 लाई मैले एकचोटि 2 ले गुणन गर्छु यसलाई, एकचोटि मैले 3 ले गुणन गर्छु यसलाई, एकचोटि मैले 4 ले गुणन गर्छु। ल हेर्नुहोस्, 7 दुनु 14, 14 यहाँ आयो, 7 तिया 21, 21 यहाँ आयो, 9 चौको 36, 36 यहाँ आयो। हेर्नुहोस् त कस्तो रहेछ प्याटर्न, थाहा पाउनुभयो प्याटर्न कस्तो रहेछ, कस्तो रहेछ प्याटर्न थाहा पाउनुभयो? फेरि हेर्नु होला, फेरि हेर्नु होला मुटुहरू, मैले के गर्छु हेर्नुहोस् यहाँ। पहिला मैले बिचको अङ्क लिन्छु यहाँ, पहिला 7 7 9 लिन्छु, अनि मैले के गर्छु त इन्टु 2 गर्छु, इन्टु 2 इन्टु 3 इन्टु 4। ल भन्नु, 7 दुनु 14, 7 तिया 21, 9 चौको 36। ल हेर्नुहोस् त है, हेर्नुहोस् त यहाँ 14 माथि, 21 यहाँ, 36 यहाँ। त्यस्तै यो पनि 9 दुनु 18 है त, ठिक छ, 9 दुनु 18 भइहाल्यो हैन। 2 तिया 6, 2 तिया 6, 6 चौको 24। अब यहाँ के होला त ल भन्नुहोस्, यहाँ के भयो भने पहिला 8 आउँछ ल भन्नुहोस् त, कति भयो भने 8 आउँछ। पहिला कता गएको छ हेर्नुहोस् है त, 1 नम्बरमा यहाँ गएको छ 14मा, 2 नम्बरमा 21मा गएको छ, 2 नम्बर यता आएको छ, 3 नम्बरमा 36मा आएको छ, बल्ल 3 नम्बर यहाँ छ, यहाँ पनि त्यही छ। 1 नम्बरमा माथि माथि इन्टु 2 गर्दा हो, त्यो भएर अब के गर्ने त, एमा चाहिँ 8 कतिले भन्दा 4 दुनु 8 मिल्यो, 4 दुनु 8, यो 5 तिया 15 इन्टु 3 ल हेर्नुहोस् 5 तिया 15, अब फेरि 12 छ नि त, 4ले गर्न पर्यो नि त, 3 चौके 12, so 4 5 3, B is the correct answer. Okay छ। यति भन्दै सक्रिय सहभागिताको लागि सबै मुटुहरूलाई धन्यवाद दिँदै म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर, तपाईँहरूकै आइपी सर पनि बिदा हुन्छु।